पत्नी भनेको ती हुन्, पतिव्रता नारी भनेको देवहूति हुन्, जसले आज खान नपाउँदा पनि पतिले खान दिएनन् भनेर दुःख खेद गर्नु भएन, लाउन नपाउँदा पनि मेरा पतिले लाउन दिएनन् भनेर दुःख व्यतीत गर्नु भएन। तिनै पतिका सेवा गर्दै हुनुहुन्थ्यो। न त घाम न त पानी सज्जन, न त घाम छल्ने कटेरो थियो, न त पानी छल्ने आज कटेरो थियो। तिनै पतिका खुल्ला आकाशमा पतिको सेवा गरेर बस्दै रहिन् देवहूति। धेरै समय व्यतीत भयो। खान पाएको भए पो शरीर तन्दुरुस्त हुन्छ, खान पाएको भए पो शरीर राम्रो हुन्छ, लाउन पाएको भए पो शरीर राम्रो देखिन्छ। आखिरमा न खान न पाउन न लाउन, आज न त रात न त दिन बिचरा तिनै पतिका साथमा बस्दै थिइन्। धेरै समय व्यतीत भयो, आफ्ना पतिका आँखा खुले, आँखा खुले। यसो आँखा खुलेर हेर्नुहुन्छ त बिचरा आफ्ना अगाडि त एउटी वृद्ध आमा बसिरहेकी छिन्। छक्क पर्नुभयो, सोध्नुभयो हजुर को हुनुहुन्छ? हामी भई जवाब फर्काउँथ्यौँ होला, मुखमा हुन्थ्यो, तर देवहूतिले फर्काउनु भएन। हामी भई भन्थ्यौँ होला बे गर्ने बेलामा गर्यौ, अहिले को हो भनेर सोध्छौ भनेर, तर भन्नु भएन। बिचरी हात जोडेर भन्नुभयो, प्रभु म हजुरकी पत्नी हुँ, अर्धाङ्गिनी हुँ। कसरी? प्रभु मेरा बाबा आमाले हजुरलाई विवाह गरेर दिनुभयो, त्यही समयमा हजुर तपस्यामा तल्लीन हुनुभयो, म हजुरको सेवा शुश्रूषा गर्दै रहेँ, आज मेरो यो हालत भयो भन्ने बित्तिकै त त्यति बेला यानि कि कर्दमलाई ज्ञान भयो, याद भयो विवाह गरेको, त्यति बेला महसुस भयो। हत्तपत्त हात जोडेर भने, देवी आज तिम्रो शुश्रूषादेखि म साह्रै खुसी भएँ। तुष्टोऽहमद्य तव न विमानदाय शुश्रूषया परमया परया च भक्त्या यो देहिनामयमतीव सुरेश्वदेहो नावेक्षित समुचितं शपितो मदर्थे। सत्सङ्ग गर्न पनि त आनन्द हुन्थ्यो नि प्रभु भनेर दुईटै कुरा एकैचोटि मागिदिनु भयो। कसले? बेचारा देवहूतिले। खुसी भए कर्दम तपस्याका तपोबलले गर्दा त्यति बेलै आफ्ना यिनै कामुक नाम गरेका विमानलाई प्राकट्य गर्नुभयो। कामनाद्वारा रचना गरिएको विमानको नाम हो कामुक विमान, प्राकट्य गर्नुभयो। अनि त्यही विमानद्वारा सुन्दर कुटीको यानि कि घरको निर्माण गर्नुभयो। अनि त्यति बेला अप्सरालाई बोलाउनु भयो र भन्नुभयो, हे अप्सरा हो, हे देवी हो, मेरी पत्नीलाई लगेर बिन्दु सरोवरमा स्नान गराएर ल्याऊ भनेर पठाइदिनु भयो। नबन्द बिचरा यिनै अप्सराले लिएर गए तिनै बिन्दु सरोवरमा। जब नेत्रान्न पतन्न अश्रवः बिन्दु बिन्दु सरोवर, भगवानका आँखाबाट अश्रुधारा बगेर बनेको सरोवरको नाम हो बिन्दु सरोवर। यिनै सरोवरमा लिएर गए अप्सराले। लगेर जब डुबुल्की मारे, अघि हेर्दा वृद्ध आमा जस्ती देखिने वाली आज यिनै देवहूतिलाई डुबुल्की मारेर बाहिर निकाल्ने बित्तिकै त बिचरा 25 वर्षकी कन्या भइन् भक्तवत्सल भगवान की। अब कुन साबुन र सेम्पू लगाए त्यो चाहिँ मलाई पनि थाहा छैन। भरे तपाईँहरू पनि जान खोज्नु भने के गर्ने फेरि विचार गर्नुहोस् न। अति पवित्र बनाए। अब त लिएर आए नबन्दै कामुक विमानद्वारा रचना गरिएको सुन्दर गृहमा लिएर जानुभयो। आफ्ना पत्नीका साथमा सत्सङ्ग गर्नका निमित्त जानुभयो। समय बित्दै थियो। आज यिनै कर्दमका घरमा 9वटी कन्याको प्रादुर्भाव भयो। हेर्नुहोस्, 9 जना कन्याको प्रादुर्भाव भयो। यिनै कन्याहरू जब बढ्दै गए त्यति बेला कर्दमलाई चिन्ता भयो, कमसेकम मैले हिजो विवाह नगरेको भए यो बन्धनमा बाँधिनु पर्ने थिएन। अब त मैले विवाह बन्धनमा बाँधेर आज मैले गरेका तपहरू सबै नष्ट हुनु भए। आफ्ना पत्नीसँग गएर हात जोड्नुभयो, देवहूति मलाई बिदा देऊ, म गएर तपस्या गर्छु, भगवानका चिन्तन गर्छु, मलाई बिदा देऊ। त्यति बेला देवहूतिले के भन्नुभयो, प्रभु आखिरमा म त एउटी अबला स्त्री, अनि मेरा नौ नौवटी छोरी, अनि यो नौ नौवटा छोरीको कन्यादान म एक्लैले कसरी गरौँला? ठिक छ, हजुर जानुहुन्छ भने नि हजुरले अवश्य पनि यी छोरीका कन्यादान गरिदिनु होला अनि मात्रै हजुर जानु छैन भने जान पाउनुहुन्न। लु हेर्नुहोस्, बन्धन भनेको के हो? यही हो, यही हो बन्धन भनेको। सो ठुलो बन्धन भनेको के अरे? पारिवारिक बन्धन यही हो। अब के गर्ने? हिजो नहुँदा पनि चिन्ता भयो, आज हुँदा पनि चिन्ता भयो, अब के गर्ने? त्यति बेला कर्दमलाई याद भयो, भगवानले छोरो बनेर आउँछु भन्नुभएको थियो। तपाईँका घरमा छोरो बनेर आउँछु भन्नुभएको त प्रतिज्ञा बाँकी नै छ, भगवान आउन बाँकी नै होला भनेर घरमा बस्दै हुनुहुन्थ्यो। त्यति बेलै भगवान कपिल रूपलाई धारण गरेर कर्दमका घरमा प्रादुर्भाव हुनुभयो। कपिल अवतार भगवान के, भक्तवत्सल भगवान के, कपिल अवतार धारण गर्नुभयो भगवानले। अब त नभन्दै बिचरा कपिल भगवानको दर्शन गर्नका निमित्त आकाश मार्गबाट देवी देवताहरू आउन लागे, पुष्पवृष्टि हुन लाग्यो, जय जयकार मनाउन लागे। आहा, कति आनन्द भयो, सबै खुसी भए, सबै आनन्दित भए, मग्न भए। नभन्दै त्यही समयको प्रादुर्भाव भएका बेलामा ब्रह्माले आफ्ना 9 भाइ छोरा लिएर आउनुभयो। 10 जना छोरा मध्येमा नारद घुम्न गएका आएका छैन। हेर्नुहोस्, हिजो बेलुका एकछिन आएका थिए नि, नारायण नारायण भन्दै भागिहाले। कहाँ बस्छन् र नारद? एकछिन बस्ने फुर्सद बाबु। अब त के गर्ने? 9 भाइ छोरा लिएर आउनुभयो। त्यति बेलै बिचरा कर्दमले विचार गर्नुभयो, आखिरमा ब्रह्माका 9 भाइ छोरालाई मेरी 9वटी छोरी दिन पाए त सम्धि फेटा पनि एउटैले भइहाल्थ्यो होइन, 9 नौवटा पनि त चाहिने थिएन नि, एकैचोटि दिएपछि त किन चाहियो 9वटा सम्धि फेटा? बिचरा विचार गर्नुभयो, एउटै घरमा दिन पाए त भोलि माइत आउँदा तिजका दिनमा पनि तिजका बरी लै भन्ने आउँथे घरमा एकैचोटि होइन, कति आनन्द हुन्थ्यो घरमा। विचार गर्नुभयो। यता ब्रह्माले पनि त्यही विचार गर्नुभयो, आहा, यिनै कर्दमका 9वटी छोरीलाई मेरा घरका बुहारी बनाउन पाए मलाई पनि त चिन्ता हुने थिएन नि। कस्तो चिन्ता, भोलि सम्धि कस्ता पर्लान् पर्लान्, उल्टो सिरो गोडेर नालीमा भेट्ने भेट्यो भने त राम्रो हुँदैन। त्यसले गर्दा कमसेकम यिनै कि 9वटी छोरीसँग मेरा छोराको विवाह गर्नु पर्यो भन्ने विचार गरे। सबै दुवैजनाको कुरो मिलो। अन्ततोगत्वा यिनै ब्रह्माका 9 भाइ छोरालाई बिचरा कर्दमले आफ्नै 9वटी छोरी विवाह गरेर दिन लाग्नुभयो। 9वटी छोरी दिनुभयो। के भन्नुहुन्छ? मारे चाहे कलाम प्राणा अनुसयार्थतात्रये श्रद्धा मङ्गिरसे यच्छा पुलस्त्याय वीरभुवा। मरीचि नामका ऋषिलाई कला नामकी छोरी दिनुभयो। अनुसुईया नाम गरेकी छोरी अथर्व ऋषिलाई प्रदान गर्नुभयो। श्रद्धा नाम गरेकी छोरी अङ्गिरस ऋषिलाई प्रदान गर्नुभयो। पुलह नाम गरेका ऋषिलाई हवि नामकी कन्या प्रदान गर्नुभयो। पुलस्त्य नाम गरेका ऋषिलाई पुलह नाम गरेका ऋषिलाई गति नामकी कन्या प्रदान गर्नुभयो। क्रतु नाम गरेका ऋषिलाई क्रिया नामकी छोरी प्रदान गर्नुभयो। अनि भृगु नाम गरेका ऋषिलाई ख्याति नामकी छोरी प्रदान गर्नुभयो। वशिष्ठ नाम गरेका ऋषिलाई अरुन्धती नाम गरेकी छोरी प्रदान गरिदिनु भयो। अथर्व नाम गरेका ऋषिलाई शान्ति नाम गरेकी छोरी प्रदान गरिदिनु भयो। यसरी 9वटी छोरी विवाह गरेर दिनुभयो। अब के गर्ने? आमाहरू त कहिले स्वतन्त्र हुनुहुन्न, जहिले परतन्त्र हो। अब त कपिल भगवानका साथमा देवहूतिलाई छोडेर बिदा मागेर जानुभयो तपस्या गर्न कर्दम ऋषि कहाँ? सरस्वती नदीका तटमा। भगवानका जप गर्दा गर्दै, भगवानका तप गर्दा गर्दै आफ्नो जीवनलाई धन्य बनाउनु भयो भक्तवत्सल भगवान के। आउनुहोस् एउटा सुन्दर भजनलाई श्रवण गरौँ। अनि अगाडि कपिल भगवानले आमालाई कसरी सम्झाउनु हुँदो रहेछ त्यो पावन कथा प्रसङ्ग श्रवण गर्नेछौँ। कृष्ण कन्हैयालाल के। सुख प्राप्त गर्नका लागि त अर्काको कुसङ्गतको सङ्ग गर्नु हुँदैन, सत्सङ्गको सङ्ग गर्नुपर्छ। भगवानका जप गर्नुपर्छ, तप गर्नुपर्छ, सत्सङ्ग गर्नुपर्छ। आमा अर्काको दोष मात्रै केलाउनु हुँदैन। अर्काको दोष केलाइयो भने जीवनमा कहिले सुख हुँदैन। अर्काको अवगुण मात्रै केलाइयो भने जीवनमा कहिले सुख हुँदैन। अर्काका गुण केलाउन सक्नुपर्छ, दोषलाई अन्त्य गर्न सक्नुपर्छ, उसका राम्रा कार्यलाई मात्रै अँगाल्न सक्नुपर्छ आमा। त्यही हो सुख भनेको, त्यही हो सुख। तर हामी त कसैले 100वटा राम्रो कर्म गरोस् न, 100वटा राम्रो गुण गरोस्, राम्रो कर्म गरोस्, एउटा मात्रै अवगुण गरोस् त भोलिदेखि त्यो 100वटा गुणको कसैले पनि अवलोकन गर्दैन। त्यही एउटा अवगुण मात्रै केलाएर हिँड्ने समाज तपाईँ हामी हो। अनि कहिले हुन्छ सुख? एकचोटि भनिदिनु न राधे राधे। आमालाई भन्नुभयो, आमा अर्काका दोषलाई अन्त्य गरिदिनुहोस्, अर्काका गुणलाई मात्रै लिनुहोस्, यसमै सुख छ। आफ्नै आमालाई सम्झाउनु भयो, भन्न लाग्नुभयो, आमा जीवन त केही पनि होइन त, यो त अहिले छ भरे छैन, अहिले म बोल्दैछु एकछिनमा प्राण जान पनि त सक्छ नि, कसको ठेगानमा छ र? न त तपाईँका ठेगानमा छ, न त मेरा ठेगानमा छ। यो त परमात्माको कृपा हो, भगवानको कृपा हो। कसैले पनि रोक्न सक्ने वाला छैन, छेक्न सक्ने वाला छैन। त्यस्तो यो जीव हो आमा। त्यसले गर्दा स्वधर्म चरणम शक्त्या विधर्म च निवर्तन दैवालब्धेन सन्तोष आत्मा विचरणार्चनाम। आमा स्वधर्म निचरणम शक्त्या, आफ्ना धर्ममा रहेर, आफ्ना कुधर्ममा होइन, धर्ममा रहेर भगवानको चिन्तन गर्दा जति प्राप्त हुन्छ नि त्यसमा सन्तोष गर्नुपर्छ। हामी सन्तोष गर्दैनौँ, कहाँबाट हुन्छ त सुख? भनिन्छ नि सन्तोषम परमम सुखम। सन्तोष गरियो भने सुख हुन्छ, तर असन्तोष गरियो भने जहिल्यै दुःख हुन्छ। एकचोटि भनिदिनु न राधे राधे। त्यही भएर सन्तोष गर्नुपर्छ। भगवान दैव लब्धेन सन्तोषम, दैवले जति दिन्छन् नि त्यसमा सन्तोष गर्न सिक्नुपर्छ, अनि मात्रै सुख हुन्छ। तर हामी त कहाँ सन्तोष गर्न सक्छौँ र? फल्नाले त चिल्लाकार चढो, म चाहिँ के काम होइन? विचार गर्नुहोस्। फल्नाले चार तले हालो, म चाहिँ के काम? ल हेर्नुहोस्, संसारमा कहिले पनि अर्काको भावनालाई मात्रै, अर्काको चिजलाई मात्रै राम्रो देख्ने प्रथा कहिले गर्नु हुँदैन। आफ्नो जति छ त्यसमा सन्तोष गर्न सिकियो भने त्यसैमा सुख प्राप्त हुन्छ। दैवले दिएका कुरामा असन्तोष गर्नु हुँदैन। किन? यो धन सम्पत्ति खोजेर पाइने चिज होइन। यो धन सम्पत्ति हामीले खोजेर पाएको होइन, विद्या खोजेर पाएको होइन। कसलाई रहर हुँदैन र? तर के गर्ने, रहरले मात्रै पुग्दैन नि त सज्जन, रहरले मात्रै पुग्दैन। यो त पूर्व जन्मको कमाई पनि त हुनुपर्छ नि। भनिदिनु भयो आमा। त्यसले गर्दा आफ्ना धर्मलाई कहिले पनि परित्याग नगर्नु होला। स्वधर्म अनि धर्म श्रेय पराधर्म भयावह। आमा अहिले त धर्म परिवर्तन गरेर दुई चार पैसामा लोभमा फसेर धर्म परिवर्तन गर्नुहुन्छ होला, तर भोलि दुःख पाएका दिन त्यति बेला फेरि अर्को धर्म फर्किन त गाह्रो हुन्छ नि आमा। त्यही भएर आफ्ना पिता पुर्खाले पालना गरेको धर्मलाई परित्याग गर्नु हुँदैन। धर्म परित्याग गर्नु भनेको आमा बेच्नु हो। आमा बेच्यो भने जीवनमा कहिले सुख हुन्छ? त्यसले गर्दा आमा रोएको हेर्न उचित हुँदैन। त्यसले गर्दा आमा आफ्ना धर्ममा रहेर परमात्माको चिन्तन गर्नुहोस्, अवश्य सुख प्राप्त हुन्छ। सुख प्राप्त गर्न गाह्रो छैन आमा, सुख प्राप्त गर्न गाह्रो होइन। भगवानको चिन्तन गर्नुहोस्। कस्ता भगवानको? सञ्चिन्तयेद भगवता चरणारविन्द वज्राङ्कुशध्वज सरो रुहलाञ्छनाढ्यां उक्तोऽङ्गरक्तविलसां नखचक्रवाला ज्योत्स्नाभिरातमा हृदयान्धकाराम। आहा, कति सुन्दर कपिल भगवानले वर्णन गर्दै हुनुहुन्छ आफ्नी आमालाई। कपिल गीताको ज्ञान गराउँदै हुनुहुन्छ। आमालाई भन्नुहुन्छ, आमा सञ्चिन्तयेद भगवत चरणारविन्दम, सच्चित आनन्दमा रमाउनेवाला परमात्मा उनी भगवानको चरण कमलको स्मरण गर्नुहोस्, चरण कमलको ध्यान गर्नुहोस् आमा। वज्राङ्कुश रजसरो, भगवानले बोकेका आयुध वज्र, अंकुश, शङ्ख, चक्र, गदा, पद्म, यिनै आज वज्रका स्मरण गर्नुहोस् आमा। हेर्नुहोस्, भगवानका नखचक्रवाला, नख भनेको नङ, भगवानका ती नङले के गर्यो? आज हिरण्यकश्यपको छाती फोडिदियो। जब तिनै भगवानका नङले आज हिरण्यकश्यप जस्ता पापीको जब छाती फोडिदियो, तिनै नङको स्मरण गर्नुहोस् आमा, तिनै नङको स्मरण गर्नुहोस्। जस्नाभिरामतः हृदयान्धकार, जुन त्यस्ता प्रभु परमात्मा सच्चित आनन्द स्वरूपमा रमाउने वाला, सम्पूर्ण तापको नष्ट गर्ने वाला भगवानको चिन्तन गर्नुहुन्छ नि, तपाईको अन्धकार नष्ट हुन्छ। जब अन्धकार नष्ट भयो भने उज्यालो प्रदान भयो भने त सुख प्राप्त भइगयो नि। जहाँ अँध्यारो छ त्यहाँ त सुख हुँदैन नि, होइन र? जहाँ उज्यालो छ त्यहाँ आनन्द हुन्छ नि त। एकचोटि भन्दैन न राधे राधे। यस्ता परमात्माको चिन्तन गर्नुहोस् आमा, जीवनमा कहिले पनि सुख छैन। किन? जन्म दुःखम, जरा दुःखम, जाय दुःखम पुनः पुनः। जन्मिँदा पनि दुःखै भयो नि त आमाका गर्भमा, कति पीडा भयो। आमाले खाएको तातोले पनि पोल्यो, आमाले खाएको चिसोले पनि पोल्यो, आमाले खाएको अमिलोले पनि पोल्यो, आमाले खाएको हर चिजले पोल्यो। अनि के भयो? बच्चा तडपेर एउटा कोखबाट अर्को कोखमा जाँदा बाहिर आमा कति खुसी भइन्। लु विचार गरौँ त, हाम्रा कोखमा भएका बच्चा दाहिने कोखबाट देब्रे कोखमा जाँदा आमा कति खुसी भइन्, आहा मेरो बच्चा त ठिकै रहेछ, कति आनन्द भयो। आज त्यो बच्चा किन एउटा कोखबाट अर्को कोखमा गयो, त्यो आमाले प्रश्न गर्न सक्नुभयो? सक्नु भएन। आज बच्चा तडपिएर भड्किएर आज एउटा कोखबाट अर्को कोखमा जाँदा बाहिर आमा खुसी भएकै त हो नि, होइन र? तब हामी खुसी भएको होइन र? विचार गर्नुहोस् त एकचोटि, कति दुःख थियो आमाको गर्भाशयमा, न त उज्यालो थियो, न त खान पायो, न त लाउन पायो, बिचरा बोल्न मात्रै सकिरहेको छ, बाहिर निस्किन पाएको छैन। कति पीडा थियो, कति पीडा थियो। हो, आज तिनै परमात्माको चिन्तन गर्नुपर्छ। जन्मिँदा कति दुःख भयो, कति पीडा भयो। आज तिनै आमाका गर्भाशयमा 9-9 महिना बसेर अँध्यारोमा बसेर बाहिर निस्किँदा कति आपत परेको थियो। आमा जन्म दुःखम, जन्मिँदा पनि दुःखै छ। अनि जरा दुःखम, बुढापामा पनि दुःखै त छ नि छैन र? अर्काका सहारामा हिँड्नुपर्छ, अर्काका सहारामा कहीँ जान पर्यो, सुवेदीका घरमा पुऱ्याउँछ रे, ए नाति पुऱ्याइदिएन भनौँ नि भ्याउँदैन भन्छ, हो कि होइन? विचार गर्नुहोस् न। एकछिन पुऱ्याइदिएन, पुराण सुन्नु पर्यो, होइन मलाई अहिले भ्याउने फुर्सद छैन भन्छ। दुःख भयो कि भएन? सुन्ने इच्छा छ, जान पाइँदैन, त्योभन्दा दुःख अर्को के भयो? आमा बुढापामा पनि दुःखै छ, किन साह्रो घाँस निलिँदैन, गिलो कसैले पकाइदिँदैन, उनीहरूलाई रोज्दैन, हो कि होइन? विचार गर्नुहोस् त, कति दुःख छ। आमा जाय दुःखम पुनः पुनः, मर्न पनि दुःखै छ, कहाँ सुख छ र? हामी त मर्न सुख छ भनेर खुसी हुन्छ होला। आहा, कहिलेकाहीँ आमाहरूलाई धेरै पिर पराउने के भन्नुहुन्छ, मर्न पाए पनि हुन्थ्यो भन्नुहुन्छ। के गर्नु, मर्न पायो भन्दैमा मर्ने भए त भइहाल्थ्यो नि, होइन र? मर्छु भन्दा मर्ने भए त मरिन्थ्यो होला नि त, कहाँ त्यति सजिलो छ र? एकचोटि भन्दिनँ न राधे राधे आमा, त्यति सजिलो छैन। त्यसले गर्दा परमात्माको चिन्तन गर्नुहोस्, भगवानको चिन्तन गर्नुहोस्। आफ्नी आमालाई कपिल गीताको ज्ञान गराइदिनु भयो, धुमादि अर्चिरादि अनि मार्गको दिग्दर्शन गराउनु भयो। माताको जुन शङ्का थियो, शङ्का छोरो भनेर आइदिनु पर्यो भन्नुभयो। ल हेर्नुहोस्, कसले? अत्रि ऋषिले। कसलाई? त्रिदेव भगवानलाई। अहिले त सुनेकै हो नि, भरे भन्ने बेलामा आउँदैन, के गर्नु? विचार गर्नुहोस् न। अब त भनिदिनु भयो, समय बित्दै थियो, समयको अन्तराल नभन्दै अत्रि ऋषिलाई तथास्तु भनिदिनु भयो, भगवान अन्तर्धान हुनुभयो। अत्रिकी पत्नी अनुसुईया भनेका पतिव्रता नारी हुन् मर्त्यलोकमा। अनुसुईया जस्तो जीवनमा पतिव्रता नारी अर्को हुन सक्दैन। अब त यता के भयो, एक दिनको कुरा हो, नारद घुम्दै घुम्दै आएछन्। आमाहरूको अभिमान चूर्ण गर्नु छ नि त। पार्वती मातालाई घमण्ड छ, म भन्दा पतिव्रता नारी अर्को छैन भन्ने घमण्ड छ। लक्ष्मी मातालाई पनि घमण्ड छ, यता सावित्रीलाई पनि घमण्ड छ। यिनीहरूका घमण्डलाई परिपूर्ण गर्नका लागि आज नारद आउनुभयो। घुम्दै घुम्दै सबैभन्दा पहिले जानुभएछ कैलाशमा। बिचरा भोले बाबा जानुभएछ पुराण सुन्न सुवेदीका घरमा, मौका पारे त्यति बेलै। अब त गएछन् बिचरा, नारायण नारायण। परैबाट आमाले हेर्नुभयो, होइन नारद, राम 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 राम, यतिका वर्षसम्म तिमी कहाँ गएका थियौ, आऊ भित्र आऊ भन्नुभएछ। भित्र बोलाउनु भएछ नि। धेरै वर्ष पछाडि आए नारद, अब घरभित्र बोलाउनु भयो। नारदले आगो बाल्नु पर्ने छ नि त, घिउ थप्नु छ। अब त गए भित्र। आमाले भन्नुभयो, होइन नारद, यतिका वर्षसम्म तिमी कहाँ गएका थियौ? आमा जान त कहाँ जानु र, यही यसो चतुर्लोकी भ्रमण गरेको मात्रै हो, अरू त कहाँ जानु छ र? आमा खै त भोले बाबा सोधे, मौका पारे। त्यति बेला भन्नुभयो, होइन कतै जानु भएको छ भोले बाबा। त्यही मौका भने आमा के गर्नु र अहिलेसम्म सबै म यिनै आज मर्त्यलोक ब्रह्मलोक सबै घुमेको धिक्कार भयो भन्नुभएछ। किन सोध्नु भएछ नि, आमा तपाईँ जस्तो पतिव्रता नारी अर्को छैन भनेर हिँडेको धिक्कार भयो भन्नुभएको त आमाले सोध्नुभयो किन कसरी के भयो भन न भन्नुभएछ। आमा रिसाउनु हुन्न मात्र भने मात्रै भन्छु भनेछन् नि। तब हामीलाई भन्दा कसैले घरमा आए, आज तपाईँलाई एउटा कुरा भन्न आएको हो, भनौँ कि नभनौँ भन्यो भने के हुन्छ? कति कौतूहल छ, ए बाबु भन न के कुरा हो, ए के भन्न कि ए साइली भन न भन्नुहुन्छ नि, हो कि होइन? कति आपत पर्छ। अब त यहाँ पनि नारदले भन्दै तपाईँलाई एउटा कुरा भनौँ कि नभनौँ भनेछन्। होइन नारद के कुरा भन न भन्नुभएछ। रिसाउनुहुन्न भने मात्रै भन्छु भन्नुभएछ। ल रिसाउँदिन भन्नुभएछ। उसो भए त्यति बेला भन्नुभयो, आमा तपाईँ त के पतिव्रता नारी र, मैले त अहिलेसम्म जति पनि घुमेँ नि, चतुर्लोकी सबै घुमे, स्वर्ग मर्त्य पाताल सबै घुमे, मेरी आमा पार्वती माता जस्तो पतिव्रता नारी कोही छैन भनेको धिक्कार भयो भन्नुभएछ। किन? तपाईँ त के पतिव्रता नारी र, तपाईँ भन्दा 100 गुणा पतिव्रता नारी त मर्त्यलोकमा अनुसुईया हुनुहुँदो रहेछ मात्रै भनेको त त्यति भने नारायण नारायण आमा जे गर्नुहुन्छ गर्नुहोस् भन्नु लाग्यो बाटो। उनको कामै त घिउ थप्ने त हुने आएको बाटो गए लागे। उता गए कहाँ? वैकुण्ठमा लक्ष्मीलाई त्यसै भनिदिए लगाइदिए आगो। उता गए ब्रह्मलोकमा त्यसै भनिदिए सावित्रीलाई। यता के हो? बिचरा भोले बाबा घरमा आउनु भएछ। अब सुवेदी परिवारले खाजा खाएर जानु न भनेको होइन, भरे आउँछु भनेर गए घरमै। होला नि त घरमा पाको भनेर गएको, के को पाक्छ चुलामा आगै बोल्या रहेनछ। यसो जानुभयो, सधैँ त परैबाट स्वामी भन्दै आउँथिन्, आज त छैन पत्नी। बोलाउनु भएछ, होइन पार्वती किन बोल्छिन् र? ढुङ्गो बोल्ला तर बोल्दिन। फेरि बोलाउनु भयो, होइन पार्वती कहाँ गयो? बोलाउनु भएछ। भित्रबाट कराउँदै आइछिन्, के को पार्वती सार्वती छैन पार्वती, होइन पार्वती के भयो तिमीलाई? जे हुनु थियो त्यही भयो। होइन तिमी त यति थिएनौ, के भयो? त्यति बेला भन्नुभएछ, आजसम्म तपाईँका पाउ धोएर भोक भोकै बसेर व्रत बसेर तपाईँका पाउ धोएर पानी खाएको धिक्कार भयो भनेछ। त्यही भएर त हाम्रा पत्नीले पाउ धुने छोडिदिए। के को अहिले छैन, कसले खान्छ पाउ धोएर पानी? एकचोटि भन्दिन न राधे राधे। अब के गर्ने? आपत पर्यो भोले बाबालाई। होइन देवी के भयो? अब त भन्नुभएछ खबरदार, यदि त्यो मर्त्यलोकमा गएर अनुसुईयाका पतिव्रता नष्ट भ्रष्ट पार्नुहुन्न भने इन होइन भने आउट। लु हेर्दैन अब के गर्ने? अब पतिव्रता नारी अनुसुईयाको पतिव्रतालाई नष्ट गर्नुहुन्छ भने घरमा हजुरलाई एन्ट्री छ, होइन भने आउट। अब के गर्ने? बिचरा आपत पर्यो, पिताहरूलाई पकाएर खान गाह्रो हुन्छ अरे नि। कोही कोहीलाई, सब कोहीलाई त होइन, हामी जस्तोलाई त मिठो मिठो बनाएर पो खान्छु झन्, के को आपत? विचार गर्नु न। कसै कसैलाई पकाएर खान गाह्रो हुन्छ अरे, भोलिवाला त्यस्तै गाह्रो भएछ। अब पकाएर कहिले खाएको भए पो? अब बिचरा केही कुरा थाहा छैन, अब जानु पर्यो नि त, पत्नीका कुरा त मान्नु पर्यो। बिचरा कमाण्डलो त्रिशूल बोक्नुभयो, लाग्नुभयो बिचरा उता वैकुण्ठमा विष्णुको हालत त्यस्तै भयो। आज लक्ष्मीले त्यसै भनिन्, बिचरा विष्णु पनि निस्के। ब्रह्मलोकमा गए, बिचरा ब्रह्मा पनि त्यस्तै भयो। सावित्रीले घरबाट खेदाइन्, तिनैजनाको जम्का भेट भएछ नि बाटोमा। बिचरा परैबाट शङ्करले सोध्नुभएछ, होइन विष्णु कता? तपाईँ जता म पनि त्यतै, कुरो त एउटै भएको छ नि त। अब के गर्ने? उताबाट आएछ नि बिचरा ब्रह्मा, परबाट हेरे, होइन विष्णु शङ्कर कता? तिमी जता आए पनि त्यतै, कुरो त एउटै छ नि। त्यति बेला थाहा भयो हाम्रा घरमा त नारद आएछन्, अब के गर्ने? लु हेर्नुहोस्, अब के गर्ने बिचरा। अब पतिव्रता नारीको पतिव्रता नष्ट गर्न के गर्नुपर्छ थाहा छैन। गठबन्धन हुँदै थियो त्यति बेला आज नारद नारायण नारायण, होइन पिता के को यो गठबन्धन हो? बिचरा पिताहरूले भन्नुभएछ, होइन के को गठबन्धन भन्छौ, लाउने बेला लायो आगो, थप्ने बेला थप्यो घिउ, अहिले गठबन्धन भन्छौ। भन पतिव्रता नारीको कसरी पतित्वलाई नष्ट गर्नुपर्छ सोध्नुभयो। सोध्ने बित्तिकै त्यति बेला नारदले भन्नुभयो, यति सानो कुरामा अल्मलेर बस्नु भएको छ, यो त साह्रै सानो कुरो पो त। कस्तो सानो कुरो? अब हजुरहरू ब्राह्मणको रूप धारण गर्नुहोस्, तीनजना सुन्दर ब्राह्मणको रूप धारण गरेर जानुहोस्, गएर भन्नु भवती भिक्षां देहि भन्नु, भवती भिक्षां देहि। अब त त्यति बेला अनुसुईया माता हत्तपत्त ढोका खोलेर हेर्नुहुन्छ। ढोका खोलेर हेर्दा त सुन्दर आज भिक्षारूपी ब्राह्मणलाई देख्नुहुन्छ। अनि त्यति बेला के गर्नु? हत्तपत्त उहाँले ल्याउनुहुन्छ सिधा, हामी त लिँदैनौ भन्नु, अनि के चाहिँ लिनु? लु भन्नु हेर्नुहोस्। फेरि उहाँले ल्याउनुहुन्छ तीनटा थालीमा, फेरि पनि लिँदैनौ भन्नु, अनि के चाहिँ भन्नु? अब त भन्नु नग्न भएर दिन्छौ भने लिन्छौ, होइन भने श्राप दिन्छौ भनिदिनु। ल हेर्नुहोस् त, अब के गर्ने? नभन्दै गए ब्रह्मा विष्णु महेश्वर सुन्दर ब्राह्मणको रूप धारण गरेर भवती भिक्षां देहि भने। बाहिर यसो निस्किनुमा त धप धप बल्नेवाला ब्राह्मण छन्। के दिउँ के दिउँ भयो बिचरा, अब त के दिउँ छैन। हत्तपत्त भित्र जानुभयो, थाली सजाएर ल्याउनु भयो, जान आँट्नु त हामी लिँदैनौँ भन्नुभयो। अनुसुईया माताले बिचरा फेरि सम्झिनुभयो, तीनजना ब्राह्मण एउटा थाली यो त भएन, तिनटै थालीमा ल्याउनु पर्यो भनेर फेरि सजाएर लिएर आउनुभयो, फेरि पनि लिँदैनौँ। सोध्नु भएछ, ए गुरु ब्राह्मणहरू हजुर के लिनुहुन्छ भन्नुहोस् भन्नुभएछ। आमा तपाईँ हामीलाई भिक्षा दिनुहुन्छ भने नि नग्न भएर दिनुहोस्, होइन भने श्राप दिन्छौँ भन्नुभएछ। अनुसुईया पनि के कम पतिव्रता नारी हो, भित्र जानुभयो, हत्तपत्त हातमा जल लिनुभयो र भन्नुभयो, हे प्रभु परमात्मा, यदि मैले पतिव्रता धर्मलाई नष्ट गरेको छैन भने, पतिव्रता धर्मलाई मैले पालन गरेको रहेछ भने यी बालकले मलाई नग्न हेर्न चाहे सन्तहरूले, त्यही भएर यी साना 6-6 महिनाका बालक हुनु परोस् भनेर त्यति बेला श्राप दिनुभयो। हेर्नुहोस् त, पतिव्रता नारी अनुसुईयाले पानी छ्याप्ने बित्तिकै ब्रह्मा विष्णु महेश्वर 6-6 महिनाका बालक भए। लु हेर्नुहोस् त, अब 6 महिनाका बालकका अगाडि आमाले लुगा लाए के मतलब, नलाए के मतलब? एकचोटि भनिदिनु न राधे राधे, सबैले भन्नु न राधे राधे। नभन्नेले भरे घर जाँदा बाटामा अब के गर्ने? बिचरा 6-6 महिनाका बालक भए, ल्याएर कोक्रामा हालेर आहा नानी लोए कोकोली। सासू खुसी पार्यो भने सर्वस्व पाइछ अरे। आमा माइत जान्छु नि, लु जा जा छिटो आइज है भनेर पठाइहाल्नुहुन्छ अरे। विचार गर्नु न, सासू खुसी हुनु भएन तेरा जान्छु माइत, कति गाह्रो हुन्छ। एकचोटि भनिदिनु न राधे राधे। अब त बिचरा भित्र गए, आमालाई पाउ मोल्न लागे, चिल्लो लगाए, आमा साह्रै खुसी हुनुभयो अनि भन्नुभयो, ए बुहारी हो के छ तिमीहरूको इच्छा भन भन्नुभएछ। आमा हाम्रो इच्छा त केही पनि छैन, हजुरले कुखुरामा सुताएका हाम्रा पति दिनु पर्यो भन्नुभएछ। त्यही 6-6 महिनाका बालकलाई तिमीहरूका पतिहरू दिनुभएछ। बिचरा लक्ष्मी माताले भन्नुभएछ, आमा यी हाम्रा पति भनेर माया यानि कि पूजा गर्नु कि छोरा भनेर माया गर्नु, त्यही भएर हाम्रा पति जस्ताका थिए त्यस्तै फिर्ता गर्नु पर्यो भन्ने बित्तिकै अनुसुईया माताले हातमा जल लगाउनु भयो, तन्त्र मन्त्र गर्नुभयो अनि भन्नुभयो, मेरो पतिव्रता धर्म नष्ट भएको छैन भने यी जस्ताका तस्तै हुनुपर्छ भनेर यसो पानी फाल्नु भएको थियो। त्यति बेला ब्रह्मा विष्णु महेश्वरले दर्शन दिनुभयो। भक्तवत्सल भगवान के, त्रिदेव महादेव के। यसरी आज अनुसुईयाका अत्रिका घरमा छोरा बनेर आउनुभयो। यता माता लक्ष्मी, माता सावित्री र पार्वतीको अहंकारलाई पनि चूर्ण गरिदिनु भयो भन्ने पावन कथालाई श्रवण गराउनु भयो। अगाडि गएर मनु महाराजको कान्छी छोरी भनेको प्रसूति भर्खर स्वस्थानी सकिएको छ अस्ति भर्खर होइन। स्वस्थानी र भागवतमा अलिकति भिन्नता छ भने प्रश्न नगर्नु होला। भागवतमा भनिएको छ दक्षकी पत्नीको नाम बिरणी भनेर, तर भागवतमा भनिएको छ दक्षको नाम प्रसूति भनेर। भागवतमा भनिएको छ दक्षका 33वटी कन्या भनेर, 13वटी कन्या यानि कि 16वटी कन्या, तर उता स्वस्थानीमा 33 कोटी कन्या भनेर वर्णन गरिएको छ। अलिकति भिन्नता छ, कुरो एउटै एउटै हो। यिनै आज सोध्न लाग्नुभयो, परीक्षितले पनि यही प्रश्न गर्नुभयो, विदुरले पनि यही प्रश्न गर्नुभयो, प्रभु मैले त सुनेको थिएँ दक्षका छोरी सती, सती चाहे जेठी हुन् चाहे कान्छी हुन्, आफ्ना माता पितालाई पालन गरेर बस्नुला भनेर घरमा बस्नु भएको थियो। दक्षका छोरा थिएन। छोरा र छोरीमा के भिन्नता छ प्रश्न गर्नुहुन्छ, कता कता आउँछ। छोरा र छोरीमा एउटै भिन्नता छ, माइतको कुल छोरीले कहिले बढाउन सक्दिनन् सज्जन, त्यही भएर अर्काको कुल बढाउने वाली हो छोरी भनेको। तर छोरा भनेको आफ्नो घरको कुल बढाउने भएकाले गर्दा छोरा र छोरीमा त्यति मात्रै भिन्नता छ। एकचोटि भनिदिनु न राधे राधे। यिनै आज दक्षका 16वटी कन्या मध्येमा सन्तान छोरा थिएनन्, छोरी मात्रै थिइन्। यिनै आज छोरी शंकर भगवानका साथमा विवाह भयो भन्ने बित्तिकै परीक्षितले प्रश्न गर्नुभयो, विदुरले भन्नुभयो, प्रभु मैले त सुनेको थिएँ सतीको त आज दक्षले भोले बाबाको अपमान गर्नका लागि हरिद्वारको कनखलमा आज बृहस्पति सब यज्ञ गर्नुभएको थियो प्रभु। त्यही यज्ञमा सतीले प्राण आहुति दिनुभयो, तर पिताले हेरिरहे भन्ने कुरा सुनेको थिएँ नि प्रभु, कारण के हो? के कारण थियो त आफ्ना छोरीको प्राण आहुति हुँदासम्म पिताले के हेरेर बसे त? यो कथा सुन्ने इच्छा छ, हजुरले वर्णन गरिदिनुहोस् भन्ने बित्तिकै त एक समयको कुरा हो।
बिचरा भोले बाबा घुम्दै घुम्दै जानुभयो कहाँ? दक्षकामा। दक्षकी पत्नीको नाम हो प्रसूति। प्रसूति आज यिनका जम्मा 16वटी कन्या मध्येमा 13वटी कश्यपलाई दिनुभयो, एउटा भूतलाई दिनुभयो, एउटा अंगिरालाई दिनुभयो र यिन सती। यिनै छोरी आज घरमा थिइन्। शंकर भगवानले माग्ने निउले जानुभयो। जब जाने बित्तिकै दक्षले सबैभन्दा पहिले त स्वागत सत्कार गरे, तर भोले बाबाको राम्रो कहिले चाहँदैन थिए। भोले बाबाको अपमान गर्थे, अनादर गर्थे। आज नभन्दै भोले बाबाले भन्नुभयो, दक्ष हजुरकी छोरी हुनुहुन्छ अरे सती, त्यही भएर हजुरले यी सती मलाई विवाह गरेर दिनु पर्यो भनेको त गाली गर, ए मर्कट आखे, ए बाँदर आखे, कहाँ कि मेरी मृगनयनी छोरी, त जस्ता भूत प्रेतसँग रमाउनेवाला, मसान घाटमा बस्नेवाला तँलाई म दिन्छु, गाली गरौँ। हे प्रभु, छोरी भएका ठाउँमा कन्यार्थ आउनु के ठुलो कुरो हो र? फुल भए ठाउँमा भमरा आउनै नपाउने हो र? आखिरमा दक्षले अहिले दिन्न भन्दा पनि त हुन्थ्यो नि, मेरी छोरीको बिहे गर्ने बेला भएको छैन भन्दा हुन्थ्यो, अर्काको अपमानै गर्नुपर्ने त थिएन नि। विचार गर्नुहोस् त, कमसेकम घमण्डले चूर्ण भएर आखिरमा अर्काको अपमान गर्नु पनि त पाप हो नि त। तर आज दक्षले यो कुरा सोचेन, म भन्दा ठुलो कोही छैन, म भन्दा धनाढ्य कोही छैन, म भन्दा विज्ञ कोही छैन भन्ने घमण्डले आज भगवानको अपमान गरौँ, अनादर गरौँ। भोले बाबाले भन्नुभयो, दक्ष ठिकै छ, तिम्री छोरी हो, मैले चुडेर लिएर गएको फुल चुडे जस्तो त चुडेको थिइनँ नि, कमसेकम तिमीसँग मैले प्रस्ताव मात्रै त राखेको थिएँ, दिन्न भनेको भए भइहाल्थ्यो नि, मेरो अपमान गर्नुपर्ने जरुरत थियो र? तर तिमीले मेरो अनादर गरेका कारणले गर्दा तिम्री छोरी सतीसँग विवाह नगरिकन म छोड्नेवाला छैन, खबरदार भन्नुभयो। भोले बाबा उठेर सरक्क वैकुण्ठ जानुभयो। भगवान विष्णु भनेका शंकर भगवानका गुरु हुन्, अनि शंकर भगवान भनेका विष्णु भगवानका गुरु हुन्। सज्जन, हामी नबुझेर भगवानको अनादर गर्छौं, अपमान गर्छौं अनि तिरस्कार गर्छौं। तपाईँ हाम्रो जीवन कहिले धन्य बन्छ एकचोटि भनिदिनु न, राधे राधे। वर्णन गर्नुभयो। भगवान विष्णुकामा जानुभयो। विष्णु भगवानले गुरु आएको देखेर हत्तपत्त साष्टाङ्ग दण्डवती लगाउनुभयो, पूजा गर्नुभयो अनि सुन्दर आसनमा बसाल्नुभयो र भन्नुभयो, गुरुजी म हजुरको के सेवा गरौँ, हजुर कति कामले पाल्नुभयो भन्नुहोस् भन्ने बित्तिकै त्यति बेला विष्णुसँग भन्नुभयो, विष्णु मलाई अरू केही त होइन, तर आज दक्षले मेरो साह्रै अनादर गर्यो, अपमान गर्यो, त्यसैले गर्दा हेर मैले अवश्य पनि त्यो सतीसँग विवाह गर्न पाउनुपर्छ, खबरदार भन्ने बित्तिकै नभन्ने भोले बाबालाई राखेर गरुडमा चढेर भगवान स्वयं जानुभयो दक्षकामा। दक्षले धेरै मान्थ्यो विष्णु भगवानलाई, अत्यन्त परिपूरक थियो, अत्यन्त भगवानको पूजक थियो, विष्णुका भक्त थियो दक्ष। अब त भगवानलाई पूजा आराधना गर्यो, साष्टाङ्ग दण्डवती लगाएर भन्यो, भगवान हजुरलाई म के सेवा गरौँ भन्ने बित्तिकै भगवान विष्णुले भन्नुभयो, होइन दक्ष, तिम्री छोरी छिन अरे एउटी सती, त्यही छोरी मलाई कन्यार्थको रूपमा म आएको हुँ, त्यही छोरी दिन्छौ कि भनेर माग्न आएको भन्ने बित्तिकै त यति खुसी भयो, यति खुसी भयो, आज भगवानलाई दिने निर्णय गर्यो। हेर्नु, सुतेकैमा शङ्कर आउँदा अपमान गर्यो, आज भगवान विष्णु आउँदा छोरी दिने निर्णय गरौँ। नभन्दै समय परिबन्ध मिलाइयो, सबै कुरा परिपूर्ण भए गइयो। अब त भगवान विष्णु जानुभयो। उता जाने बित्तिकै के भयो, शङ्करलाई भन्नुभयो सबै कुरा प्रभु अब हजुर भिक्षारूपी ब्राह्मण बनेर आउनुहोला, जब पाणी ग्रहण गर्ने बेला हुन्छ नि त्यो समयमा हजुर आउनुहोला, अनि म हजुरलाई मेरा छेउमा राख्नेछु, अनि हजुरलाई त्यति बेला सतीको हात पक्राइदिनेछु भनेर भगवानले सबै कुरा परिबन्ध मिलाइदिनु भयो। अब के भयो, यता नभन्दै विष्णु भगवान बेहुलो बनेर आउनुभयो, स्वयंवर भयो, सबै कर्म भयो, पाणी ग्रहण गर्ने बेला भयो, तर शङ्कर भगवान आउनु भए। भगवान विष्णुलाई चिन्ता पर्यो, अब यदि मैले पाणी ग्रहण गरेँ भने त फेरि मैले सतीसँग विवाह गर्न पाउनुपर्छ, मैले त गुरुमाता सम्झेको छु, हे प्रभु हजुर कहाँ जानुभयो भोले बाबा? बिचरा त्यति बेला ध्यान दृष्टिले हेर्न लाग्नुभयो, काहीँ कतै भाङ धतुरो खाएर लड्नु भएको त छैन, सम्झिन लाग्नुभयो। अब के गर्ने, पाणी ग्रहण भनेको के हो? परापूर्व कालमा जुन परपुरुषले जुन स्त्रीको हात पक्रिनुहुन्थ्यो उसैसँग विवाह बन्धनमा बाँधिनु पर्थ्यो। अहिले पनि विवाहमा हेर्नुहोला पाणी ग्रहण गराउने चलन छ, बेहुलीले बेहुलाको हात पक्रेर बसाउने चलन अहिले पनि हराएको छैन। तर कतै कतै म जन्ती गएको थिएँ, जाँदा कुनै गुरुले त्यति बेला के गर्नुभयो, पाणी ग्रहण भन्दा पानी ल्याएर खुवाइदिनु भयो। सज्जन, पाणी भनेको हात हो, ग्रहण भनेको पक्रिनु हो। पक्रेर बसाउनु पर्नेमा पानी खुवाइदिनु भयो, कुरो त ठिकै हो, त्यो पनि ठिकै हो त, के भयो त, पानी नै खुवाइदिनु भयो।
अरू के फरक? तर विचार गर्नुहोला, पानी भनेको हात पक्राउने चलन जब परापूर्व कालमा जसले पति यानि कि कुनै पनि स्त्रीले कुनै पनि पुरुषको हात पक्रिनुहुन्छ भने उसैसँग विवाह बन्धनमा बाँधिनु पर्थ्यो। अब के गर्ने, यहाँ आपत्ति पर्यो। बिचरा यता भोले बाबा कति बेला आउनुहुन्छ भनेर तडपिरहने भएका विष्णु भगवान नभन्दै भोले बाबा आउनुभएछ। भवती भिक्षान्दै भवती भिक्षान्दै भन्दै आउनुभएछ आँगनमा। त्यति बेला विष्णुले के भन्नुभयो, भिक्षारूपी ब्राह्मण, यो पानी ग्रहण गर्ने समयमा हामी भिक्षादान दिँदैनौँ, हजुर आएर मेरा छेउमा बस्नुहोस्, जब पानी ग्रहण भइसक्छ नि तब हजुरलाई अवश्य पनि भिक्षादान दिएर पठाउनेछु भन्नुभयो। नभन्दै आफ्ना छेउमा बोलाउनु भयो, राख्नुभयो। अब त भगवान विष्णुले सबैलाई मोहित गराइदिनु भयो, मग्न गराइदिनु भयो। त्यति बेला के गर्नुभयो, पानी ग्रहण गर्ने बेला भयो, हात लगेर सतीका हातमा शंकर भगवानको हात पकडाइदिनु भयो। त्यति बेला विष्णु भगवान अन्तर्धान हुनुभयो। भक्त वत्सल भगवान के जाली त जाली हो नि विष्णु।
जय। कता भगवान प्राप्त गर्न तपस्या जाउँ भनेर मनमा सोचेर यताउता छटपटिएर हेरिरहनु भएको थियो। त्यही बाटो हुँदै ब्रह्मपुत्र नारद आउँदै हुनुहुन्थ्यो। नारायण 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 नारायण। नारद मुनिलाई देख्न साथ ध्रुव नारद मुनिको अगाडि गएर साष्टाङ्ग दण्डवत गर्न लाग्नुभयो। तब यो देखेर नारद मुनि बडा अचम्म मान्दै भन्नुहुन्छ, अरे कुनै राम्रै संस्कारमा हुर्किएको बालक हुनुपर्छ। बाबु उठ। हे बाबु, को हो तिमी? यो वनमा किन यसरी छटपटिरहेको छौ बाबु?
बिचरा ध्रुव अत्यन्त दुखी भएर भन्न लाग्छन्, प्रभु। ध्रुवले भन्न लाग्यो, प्रभु म उत्तानपाद राजाको छोरो हुँ, म सुनीति पुत्र हुँ, मेरो नाम हो ध्रुव। प्रभु मेरी सौतेनी आमाको दुर्वचनले गर्दा आज म तपस्या गर्न हिँडेको हुँ। प्रभु म तपस्या गर्न हिँडेको हुँ।
अरे बाबु हेर, यो तिम्रो उमेर भनेको तपस्या गर्ने उमेर होइन। तिम्रो उमेरको सबै केटाकेटीहरू खेल्नमा कुद्नमा व्यस्त छन्। तिमी यो सानो उमेरमा यो सानो शरीर लिएर यो घनघोर वनमा अहिले तपस्या गर्न नआऊ बाबु। तिमी अलि ठुलो भएपछि तपस्या गर्नु नि हुन्न र?
होइन, हजुर को हुनुहुन्छ? आखिरमा मैले त तपस्या गर्नका लागि दृढ राखेर आएको छु प्रभु। म त सौतेनी आमाको दुर्वचन सहन गर्न नसकेर म तपस्या गर्न भगवानलाई प्राप्ति गर्न हिँडेको हुँ प्रभु।
हे बाबु, तिमी राजा उत्तानपादको पुत्र ध्रुव हो। तिमी एउटा राजाको पुत्र भएर आज आफ्नो राज्यलाई भोग गर्न छोडेर यो वनको घनघोर स्थलमा तिमी भौतारिरहेको छौ। एउटा कुरा याद राख बाबु, तपस्या गर्नको लागि त्यति सजिलो छैन जति तिमीले सोचेको छौ। यो तपस्या पूरा हुनको लागि वर्षौं पनि लाग्न सक्छ, हजार वर्ष लाग्न सक्छ, जति समय पनि लाग्न सक्छ। ती माथि तिमी यति सानो बालक बाबु, मैले भनेको मान्छौ भने अहिले तपस्या गर्ने निर्णय नल्याऊ बाबु।
प्रभु तपाईँ को हुनुहुन्छ? जब म तपस्या गर्न जाँदैछु भने मलाई बीच बाटोमा रोक्ने वाला तपाईँ को हो?
हे बाबु, म ब्रह्मपुत्र नारद हुँ। तिमीलाई तिम्री माताले पक्का पनि मेरो बारेमा केही न केही त भन्नुभएकै थियो होला।
मैले त सुनेको थिएँ स्वामी, मैले त सुनेको थिएँ धेरै धेरै कथामा, नारद त यस्ता हुनुहुन्छ रे जसले आज सत्कर्म गर्नका लागि मात्रै गुणानुवाद दिनुहुन्छ भनेर, जसले सत्कर्म गर्नका लागि मात्रै आज व्यभिचार देखाउनुहुन्छ भनेर। तर तपाईँ त कस्तो नारद हो, ताकि जब म तपस्या गर्न जाँदै गरेका बच्चालाई घर फर्केर जा भन्ने वाला तपाईँ नारद पक्कै पनि होइन। नारद यस्ता हुँदैनन्।
होइन बाबु, म नारद मुनि नै हो। तिमी मनमा साँच्चीकै दृढ संकल्प लिएर आएको छौ त?
पक्का हो स्वामी, म अवश्य पनि भगवानलाई जति वर्ष तपस्या गर्न परोस् म अवश्य पनि तपस्या गरेर मात्रै फर्किनेछु प्रभु।
उसो भए सुन, तपस्या गर्नको लागि सबैभन्दा उत्तम एउटा वन छ, जुन वनको नाम हो मधुवन। त्यो वनमा गएर तिमीले धेरै समय जति पनि लाग्न सक्छ आफ्नो तपस्यालाई कतै पनि छटपट नगरिकन सरासर भगवानको एक चित्त ध्यान गरेर तपस्या गर्नुपर्नेछ बाबु। त्यसको लागि तिमीलाई म एउटा मन्त्र दिन्छु, जुन मन्त्रको तिमीले जप गरेर तपस्या गर्यौ भने आज भगवानको प्राप्त तिमीले आज नभए भोलि, भोलि नभए पर्सि एक दिन अवश्य गर्नेछौ। र त्यो द्वादशी अक्षरीय मन्त्र हो बाबु, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। बाबु, यो द्वादशी अक्षरीय ओम नमो भगवते वासुदेवाय मन्त्र जप गरेर तिमी तपस्यामा लीन हो। जाऊ, अब विलम्ब नगरिकन मधुवनतर्फ प्रस्थान गर। मैले दिएको मन्त्रलाई याद राख।
हुन्छ
म गएँ है बाबु।
हुन्छ हजुर।
नारायण नारायण।
जब ध्रुवले जब नारदको कुरालाई सुन्नुभयो, जानुभयो, अगाडि जाँदै हुनुहुन्थ्यो, यमुना नदी आयो, स्नान आदि गरेर जब तपस्या गर्न भनेर मधुवनमा प्रवेश गर्नुभयो, जानुभयो, बस्न लाग्नुभयो। जब दोस्रो महिना लाग्यो फेरि बढाइदिनु भयो, 6 दिन 6 रातसम्म उठ्नु भएन। जब 6 दिन 6 रातमा उठेर के गर्नुभयो, मात्रै सीमित सुकेका पत्ता ग्रहण गर्नुभयो। दोस्रो महिना व्यतीत भयो। तेस्रो महिना लाग्यो, 9 दिन 9 रातसम्म उठ्नु भएन। अब त न बयरका दाना खानुभयो, न सुकेका पत्ता खानुभयो, सिर्फ पानी मात्रै ग्रहण गर्नुभयो, अरू केही पनि ग्रहण गर्नु भएन। तेस्रो महिना व्यतीत भयो। जब चौथो महिना लाग्यो, जब 12 दिन 12 रातमा मात्रै उठ्नुभयो, जब उठेर न पत्ता खानुभयो, न पानी खानुभयो, न बयरका दाना खानुभयो, मात्रै हावा मात्रै लिनुभयो, अरू केही पनि गर्नु भएन। जब 5 महिना लाग्यो, आज 5 महिना लाग्ने बित्तिकै सासै रोकिदिनु भयो ध्रुवले। सास रोक्ने बित्तिकै के भयो, आकाशका तारा झर्न लागे, हृदयमा भगवानलाई सजाउनु भएको छ, सबै देवी देवता छक्क परे, हत्तपत्त भगवानका शरणमा आए, भगवान यो के हुन लाग्यो आज भन्ने बित्तिकै भगवानले भन्नुभयो चिन्ता नगर, यो त उत्तानपाद राजाको छोराको तपस्याको तपोबल हो, म गएर दर्शन दिन्छु भन्ने बित्तिकै त्यति बेला साक्षात भगवान नारायण आउन लाग्नुभयो। लक्ष्मण यदि ब्रह्मनाल लाग्यो भने गाई मारेको पाप लाग्छ, त्यही भएर हामीले कहिले पनि चढाएको जल नाग्ने भागलाई नाग्नु हुँदैन। भागवत भगवान के, ध्रुवजी महाराज के, लक्ष्मीनारायण भगवान के, सबैले भन्नुहोला राधे राधे। आउनुहोस् आरती सब गर्नुहोला, छोटो आरती हामी एक अन्तरा मात्रै गाउनेछौँ। ओम रघुं प्रजाननन्दे अतुलसवे रघु सर्वगणमो स्वस्थ आत्मासनि प्रजासनि पशुसनि लोकसन्य भसनि अग्निः प्रजां बहुलाम्बे करोतन्न वयोरेतु अस्मासुरातः।
श्री भागवत भगवान की है आरती, श्री भागवत भगवान की है आरती।
प्रजननं मे असजस वीरगं सर्वगणं सस्यात्वसनि प्रजासनि पशुसनि लोकसन्यवयसनि अग्निं प्रजां बहुलाम्बे करोतन्नं वैरीतोऽस्मासु दाता चन्द्रादित्योऽग्निधरणि दिव्यदग्नि तथैव च त्वमेव सर्वज्योतिषि तेन नीराजयाम्यो।
जय शिव शंकर शम्भु। गिरि कैलास निवास छ गणछन सहचारी, शिव गणछन सहचारी। मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयहारी। ओम हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभु का दुई करमा, शिव प्रभु का दुई करमा। भूषण नाग विराजित, भूषण नाग विराजित, बागंबर तनमा। ओम हर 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 महादेव।
ज्योति छ दिव्य सदा, शिव ज्योति छ दिव्य सदा। वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर, संगमा छिन गिरजा, ओम हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभु का रूप सबै, शिव प्रभु का रूप सबै, सृष्टि स्थिति
ओंकारबिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः, कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। करारविन्दे न पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटास्य पत्रास्य पुटे शयानं बालं मुकुन्दं शिरसा नमामि। बालं मुकुन्दं मनसा स्मरामि। बोले भक्तवत्सल भगवान की। चार युग मध्येको अत्यन्त कान्छो युग भनेको कलियुग हो। त्यसले गर्दा यो कलियुग त त्यस्तो डरलाग्दो छ हेर। त्यसैले गर्दा यो भगवानको चिन्तन गर, परमात्माको चिन्तन गर, तिम्रो दुःख नष्ट हुन्छ। यो वृन्दावनलाई त्याग्ने कुरा नगर। वृन्दावन त्यस्तो धन्य छ, पवित्र छ। हेर, यो त धेरै धेरै जन्मका पुण्यले मात्रै प्राप्त गर्न सकिन्छ देवी भनेर सम्झाउँदै हुनुहुन्छ। अरू के के भन्नु हुँदो रहेछ, के के भनेर सम्झाउनुहुन्छ, त्यो पावन कथा प्रसंग हामी पक्कै पनि श्रवण गर्नेछौँ। आउनुहोस्। जय रघुनन्दन जय घनश्याम,
जय रघुनन्दन जय घनश्याम,
जय रघुनन्दन जय घनश्याम,
जय रघुनन्दन जय घनश्याम,
जानकी वल्लभ सीताराम,
जानकी वल्लभ सीताराम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
जय हो, सबैले गाउनु होला। हरि बोल। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
सबैले गाउनुहोस्। जय हो, हरि बोल। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री
राम जय राम जय जय राम।
जय जय राम।
जयकार नभन्ने भक्तजनहरू की सबैको जय होस्, मंगल होस्, कल्याण होस्। हामी हिजो दिव्य कथा श्रवण गर्दै थियौँ। नारद सम्झाउँदै हुनुहुन्छ कसलाई?
भक्ति महारानीलाई, हे भक्ति, तपाई यसरी दुःख नमान्नुहोस्। वृथा खेदय सेवाले अहो चिन्ता दुरा कथा श्री कृष्ण चरणम्बोजा स्मरम दुःखम गमिष्यति। के भन्नुहुन्छ? वृथा खेदय सेवाले, हे देवी व्यर्थमा किन दुःख मान्छौ? हेर किन दुःख मान्छौ? अहो चिन्ता दुरा कथा, किन चिन्ता लिइरहेकी छौ तिमी? हेर किन दुःख मान्छौ? हेर श्री कृष्ण चरणम्बोजा स्मरम दुःखम गमिष्यति। भगवान कृष्णको चरण कमलको स्मरण गर न। चिन्ता र चिता एउटै हो। चिन्ताले के गर्छ? भित्र जलाउँछ। अनि चिताले के गर्छ? मृत शरीरलाई जलाउँछ। कुरो त एउटै हो नि, होइन र? एकचोटि भनिदिनु न राधे राधे। सबैले भनिदिनु न राधे राधे। नरिसाई भनिदिनु न राधे राधे। भन्न लाग्नुभयो चिन्ता र चिता एउटै हुन्छ। चिन्ताले के गर्छ? शरीरभित्र जलाउँछ। अनि चिताले के गर्छ? मृत शरीरलाई जलाउँछ। कुरो एउटै हो। तिमी किन दुःख मान्छौ? हेर दुःख नमान, खेद नगर। द्रौपदी च परित्राता एन कौरव कस्मला पालिता गोपसुन्दरया स कृष्ण क्वापि नो गता। के भन्नुहुन्छ? हे प्रभु, व्यर्थमा किन खेद गर्नुहुन्छ तपाईँ? द्रौपदीलाई कस्ता कस्ता दुःख आइपरे हेर्नुहोस् त। तर त्यस्ता दुःख आइपरे पनि द्रौपदीले कहिले पनि दुःख मान्नु भएन, भगवानको चिन्तन गर्नुभयो। आज द्रौपदीको कस्तो हालत भयो? द्रौपदी पाँच पाण्डवकी एउटी पत्नी हुन्। युधिष्ठिर, भीम, नकुल, अर्जुन, सहदेव, यिनै आज पाँच पाण्डवकी एउटी पत्नी हो द्रौपदी भनेकी। जब यिनै द्रौपदीलाई पनि कत्रो ठुलो सङ्कट पर्यो, जहाँ भीष्म पितामह आज सभासद हुनुहुन्थ्यो, भीष्म पितामह सभाका अध्यक्षकरण गर्दै हुनुहुन्थ्यो, सभाध्यक्ष हुनुहुन्थ्यो, जहाँ आफ्ना पति पाँच पाण्डव थिए युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेव। जब तिनैका बीचमा द्रौपदीलाई साडी लुटिरहेको थियो कसले? कौरवले। आज दुशासनले साडी तानिरहेको थियो, कौरवले हिर्काइरहेको थियो। बिचरा भीष्म पितामहले एउटा शब्द मात्र हे भनेर कराएको भए आज कसैको दुस्साहस हुने थिएन, कसैको द्रौपदीको इज्जत लुट्ने दुस्साहस बन्ने थिएन। पाँच पाण्डवले एउटा मात्रै चर्को स्वरमा कराएको भए आज कौरव र दुशासनको त्यो आँट आउने थिएन। तर कोही पनि बोलेनन्, किन? नुनको सोझो गर्नु पर्थ्यो सज्जन। आज कौरवको नुन खाएका थिए, दुशासनको नुन खाएका थिए कसले? भीष्म पितामह र यिनै पाँच पाण्डवहरूले। अब के गर्ने? आपत्ति पर्यो, साह्रै दुःख भयो। आखिरमा त्यति बेला भगवान कृष्णले आएर रक्षा गर्नु भएर त्यस्ता भगवान क्वापिनो गता कहाँ जानुभएको छ? त्यस्ता भगवान कहाँ जानुभएको छ र? हेर, कहीँ पनि जानुभएको छैन। त्यसले गर्दा तिनी परमात्माको चिन्तन गर न। एक समयको कुरा हो, आखिरमा भगवान कृष्णले कसरी द्रौपदीलाई रक्षा गर्नुभयो त भन्दा भगवान कृष्णका आठवटी पत्नीको नाम हो रुक्मिणी, जाम्बवती, सत्यभामा, कालिन्दी, मित्रविन्दा, नाग्नजिती, भद्रा, लक्ष्मणा नाम गरेका यी आठवटी पटरानी कसका? भगवान कृष्णका। यी आठवटी पटरानीसँग भगवानले विवाह गर्नुभयो, तर 16,100 सँग एकैचोटि विवाह गर्नुभयो। कसरी भन्दा भौमासुर नाम गरेको असुरले आज राजकन्यालाई बन्दी बनाएर राखेको थियो। जबकि 20,000 कन्या पुगेपछि एकैचोटि विवाह गर्छु भनेर आज सम्पूर्ण राजाका छोरीलाई बन्दी बनाएर राखेको थियो। भगवान कृष्णले जब लक्ष्मणासँग विवाह गर्दा प्रतिज्ञा गर्नुभएको थियो, तिमीलाई अवश्य पनि वैकुण्ठबाट पारिजात ल्याएर दिनेछु भनेर आश्वासन दिनुभएको थियो। आज तिनी लक्ष्मणलाई लिएर जाँदै हुनुहुन्थ्यो। जाँदा जाँदै बीच बाटोमा के भयो? ती 16,100 कन्याका आवाज आउन लाग्यो, भगवानका कानमा परे।
परमात्माले विचार गर्नुभयो, आखिरमा यो के को हल्ला हो त भनेर यसो च्याएर हेर्नुभयो। हेर्दा त बिचरा कन्याहरू रोइ कराई गरिरहेका छन्। भगवानको भावनाले मानेन, मनले मानेन। यी कन्यालाई के भयो त, मैले बुझ्न पर्छ भनेर परमात्मा घुमेर आउनुभयो। आउँदा त भौमासुर बसिरहेको छ बिचरा द्वारमा। भित्र प्रवेश गर्न खोज्नुभयो, दिएन। भौमा भनेको शरीर, असुर भनेको प्राण। जसले शरीरमा रमण गर्छ भने त्यसको नाम हो भौमासुर। आखिरमा परमात्मालाई भित्र प्रवेश गर्न नदिने बित्तिकै त्यति बेलै भगवानले पक्रेर यसको उद्धार गरिदिनु भयो, भित्र प्रवेश गर्नुभयो। जाँदा त 16,100 कन्या रोइरहेका छन्। अब के गर्ने, कसो गर्ने? 3,900 कन्या बाँकी नै थिए 20,000 पुग्नका लागि। अब त त्यति बेला भगवानले जेलबाट मुक्ति गरिदिनु भयो। अब जाऊ तिमीहरू घर भनेर 16,100 कन्यालाई भन्दा कन्याले भने, प्रभु हामी घर जाँदैनौँ। किन? हामीलाई त कलङ्क लागेको छ, हामी त कलङ्कित बनेका छौँ। यदि तपाईँ स्वीकार गर्नुहुन्छ भने स्वीकार्नुहोस्, होइन भने हामी प्राण त्याग गरिदिन्छौँ भनेर जब तिनै कन्याहरूले भन्न लागे, भगवान कृष्णले विचार गर्नुभयो, आखिरमा 16,100 को एकैचोटि प्राण अन्त्य भयो भने त यो त राम्रो हुँदैन। आखिरमा मैले स्वीकार गर्दा यी अवश्य कन्याको प्राण बाँच्छ भने मैले स्वीकार गर्नुपर्छ भनेर भगवानले त्यति बेला यिनै 16,100 कन्यासँग विवाह बन्धनमा बाँधिनुभयो। जम्मा 16,108 भए। वास्तवमा भगवानमा शङ्का राख्नु हुँदैन। परमात्मा भनेको त्यो हो जसले एकलाई अनेक बनाउन सक्छ। परमात्माले रातलाई दिन बनाउन सक्छ, दिनलाई रात बनाउन सक्छ, एक रात्रिलाई 6 महिनाको रात्रि बनाउन सक्छ। एउटा कान्छे औँलामा 7 दिन 7 रातसम्म जब 7 कोस लम्बाइ भएको, 7 कोस उचाइ भएको, 7 कोस चौडाइ भएको, एक कोसमा 3 किलोमिटर हुन्छ भने 21 किलोमिटरलाई तिनै पर्वतलाई उठाउन सक्ने सामर्थ्य भएका भगवानलाई कहिले शङ्का गर्नु हुँदैन। कृष्ण भनेको वेद हो। अनि यिनै 16,108 भनेका के हुन्? वेदका ऋचा भनेर आएका हुन्। वास्तवमा कुनै पनि कसैकी छोरीसँग भगवानले विवाह गरेको होइन। आज वेदका ऋचा भनेर आउनु भएको परमात्मा भगवान कृष्ण। त्यही भएर परमात्मा भनेको त्यो हो जसले एकलाई अनेक बनाउन सक्छ भने त्यो हो भगवान भनेको। तर हामी त मनुष्यलाई भगवान बनाइरहेका हुन्छौँ, मनुष्यलाई भगवान बनिरहेका हुन्छौँ। सज्जन, जीवनमा मनुष्य विद्वान बन्न सक्छ, विद्वता बन्न सक्छ, तर जीवनमा भगवान कहिले बन्न सक्दैन। एकचोटि भन्नुहोला राधे राधे, सबैले भन्नुहोला राधे राधे। अब त बिचरा यता के भयो, यिनै 8 पटरानी रुक्मिणी, जाम्बवती, सत्यभामा, कालिन्दी, मित्रविन्दा, नागनजिती, भद्रा नाम गरेका यिनै कन्यासँग भगवान विचरण गर्नका लागि जान लाग्नुभयो। जब जान लाग्दा सबैले राम्रा राम्रा वस्त्र लगाए। हामी पनि त काहीँ कतै जानु पर्यो भने राम्रै वस्त्र लाउँछौँ नि, होइन र? चम्किलो वस्त्र लाउँछौँ नि। त्यति बेला द्रौपदीले हात जोडेर भन्नुभयो, प्रभु अहिले त मलाई भरिपूर्ण छ, मलाई सबै कुराले परिपूर्ण छ, सबै कुराले म अत्यन्त हर्षित छु, म खुसी छु। जुन दिन मलाई आपत पर्छ नि प्रभु, त्यो दिन हजुरलाई म पुकार्ने छु, त्यति बेला आएर मलाई रक्षा गर्नुहोला भनेर द्रौपदीले भगवानलाई भन्नुभयो। आज त्यही समय आयो। कुन समय? आपत्ति समय आयो, जहाँ भीष्म पितामह सभासद बनेर रहनु भएको थियो, जहाँ आफ्ना 5जना पतिका अगाडि बिचरा द्रौपदीको आज लाज लुटिरहेका थिए, लाज आज तानिरहेका थिए, साडी तानिरहेका थिए, इज्जत लुट्न लागिरहेका थिए। तर एक शब्द भीष्म पितामहले बोल्न सक्नु भएन, एक शब्द आफ्ना पतिले बोल्न सकेनन्। पति भनेको के हो? पाती रक्षयति इति पति, जसले दुःखमा रक्षा गर्छ भने दुःखमा हामीलाई अवश्य पनि रक्षा गर्नेवाला भगवानको नाम हो पति। सज्जन, हाम्रा पति र हाम्रा पत्नी भनेका त दुई दिनका मात्रै हुन्। हिजो कोरोना लाग्दा कसले पतिले न पत्नीलाई रक्षा गर्न सक्यो, न पत्नीले पतिलाई रक्षा गर्न सक्यो। कसको माया रहेछ विचार गर्नुहोस् त एकचोटि। त्यति बेला भगवान भन्दा ठुलो को भयो र? आखिरमा एक्लो अन्धकार कोठामा तिनै परमात्मा बाहेक अर्को को हुन सक्यो र भने हाम्रा सदा सर्वदाका पति भनेका त भगवान मात्रै रहेछन्, परमात्मा मात्रै रहेछन्। 5जना पति त देखाउटी पति मात्रै भए द्रौपदीका लागि। आखिरमा साह्रै दुखी हुनुभयो। आज साडी तानिरहेको छ दुशासनले, कौरवले हिर्काइरहेको छ। आज यिनै दृश्यलाई हेरिरहेका छन् युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेव, भीष्म पितामह टुलु टुलु हेरिरहेका छन्। एक शब्द गाली गरिदिएको भए हुन्थ्यो, तर एक शब्द गाली गर्न सकेनन्। के गर्ने? बेचारा द्रौपदीका आँखाभरि आँसु भए। आँखाभरि आँसु पारेर त्यति बेला भगवानलाई पुकार गर्न लाग्ने, हे कृष्ण साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई, हे कृष्ण। त्यति बेला आफ्ना परमेश्वर भगवान कृष्णको पुकार गर्न लाग्ने सज्जन। त्यति बेला तिनै दुखी भएर द्रौपदीले भगवानको पुकार गरिरहेकी छिन्। हेर अब त नारदलाई घमण्ड आयो, हे देवी कलिना सदृशो कोपि युगो नास्ति वरानने तस्मै त्वं थापयिष्यामि गेहे गेहे जने जने। यदि सत्य त्रेता द्वापर कली यी चार युग मध्येको डरलाग्दो युग त कली नै हो। को अपि रिसको युग हो, यो डरलाग्दो युग हो। त्यसले गर्दा यस्तो डरलाग्दो युगमा पनि तिमीलाई सबैका घर घरमा स्थापना गर्न सकिन भने मेरो नाम पनि नारद होइन। घमण्ड आयो कसलाई? नारदलाई। अभिमान आयो कसलाई? नारदलाई। घमण्ड गरे भन्न लागे, स्थापना गर्न सकिन भने मेरो नाम नारद होइन। जब त्यति बेला निर्ण जन्म सहस्रेण भक्तौ प्रीति हजायते कलौ भक्ति कलौ भक्ति भक्त कृष्ण पुरस्थिता। सज्जन, कलियुगमा एउटा विशेषता छ, जसले कलियुगमा भगवानको चिन्तन गर्छ भने कृष्णलाई प्राप्ति गर्छ, यसमा कुनै दुई मत छैन। युग नराम्रो भए तापनि गुण राम्रो छ। त्यसले गर्दा जसले यो युगमा परमात्माको चिन्तन गर्छ, भगवानको गुणानुवाद स्मरण गर्छ भने उसले भगवान कृष्णलाई प्राप्ति गर्छ, यसमा दुई मत छैन। अब त सबै कुरा वर्णन गर्नुभयो। भक्ति माताले भन्नुभयो, हे नारद, मलाई त चित्त बुझाउनु भयो, तर मेरा छोरा त उठेन नि, मेरा छोरा त लडिरहेका छन् नि प्रभु, जगाइदिन पर्यो। घमण्ड आएको छ नि त नारदलाई। यदि त्यति बेला भन्न लाग्नुभयो, किन चिन्ता गर्नुहुन्छ भक्ति माता, तपाईँका छोरालाई बेउताउन सकिन भने म नारद होइन, ब्रह्माको छोरो, ब्रह्माको छोरो नारद होइन। सज्जन, अर्जुनले पनि एक समय के गरे, अर्जुन गाण्डीवधारी हुन्। जब ब्राह्मणका छोराको मृत्यु भयो, जगाउन भनेर गए, गाण्डीवधारी यिनै अर्जुनले गएर जब ब्राह्मणका छोरा बेउताउन लागे, त्यति बेला ब्राह्मणलाई भने, तपाईँका छोरा बेउताउन सकिन भने म त्यो चितामा जलेर भस्म हुन्छु, म त्यो चितामा जलेर भस्म हुन्छु, यसमा कुनै दुई मत छैन। भगवान कृष्णले अर्जुनलाई ज्ञान दिनका लागि के गर्नुभयो, यिनको शक्ति क्षीण गरिदिनु भयो। जहाँ घमण्ड हुन्छ नि त्यहाँ परमात्माले कुनै न कुनै रूपद्वारा उसको अन्त्य गर्नुहुन्छ, कुनै दुई मत छैन। अब त अर्जुनको जुन शक्ति थियो क्षीण गरिदिनु भयो। ब्राह्मण पुत्र बचाउन खोजे, केही गर्दा सकेनन्। अन्तिममा प्रतिज्ञा त प्रतिज्ञा हो नि, के गर्ने? अन्तिममा अर्जुन तिनी चितामा जलेर भस्म हुन लागे, यानि कि बसे चितामा। आगो छोड्ने समय भएको थियो। भगवान आउनुभयो र त्यति बेला अर्जुनलाई सोध्नुभयो, अर्जुन यो के हो, यो के हुन लागेको छ? अर्जुनले भन्नुभयो, प्रभु मैले ब्राह्मणका छोरालाई बेउताउनका लागि प्रयत्न गरेँ तर सकिनँ। मैले प्रतिज्ञा गरेको थिएँ, मसँग शक्ति छ भन्ने, मसँग अभिमान थियो, घमण्ड थियो प्रभु, तर मेरा शक्ति क्षीण भइसकेको रहेछ, यो कुरा मैले बुझिनँ। त्यही भएर मैले त उहाँका छोरा बेउताउन सकिनँ भने चितामा जलेर भस्म हुन्छु भनेर प्रतिज्ञा गरेको थिएँ प्रभु, त्यही भएर मैले बेउताउन सकिनँ अनि जल्न लागेको भन्ने बित्तिकै भगवानले भन्नुभयो, हेर अर्जुन, कुनै पनि काम गर्नुभन्दा अगाडि विचार विमर्श गर्नुपर्छ। हतारमा निर्णय गरेर फुर्सदमा पछुताउनुको सार्थकता हुँदैन। यदि हतारमा निर्णय गरेर फुर्सदमा पछुताउनुको के अर्थ हुन्छ? जब काम बिग्रिएपछि पश्चाताप गर्नुको धिक्कार छ। त्यसले गर्दा तिमीले पनि दुई कदम सोचेर कर्म गर्नुपर्थ्यो। हेर, आजदेखि उपरान्त कुनै पनि काम गर्नुभन्दा पहिला सोचेर विचार विमर्श गरेर काम गर्नु। हेर, तिम्रो यो घमण्डले गर्दा तिमीलाई मैले तिम्रो शक्ति क्षीण गरिदिएको हो। त्यसैले गर्दा तिमी अवश्य पनि निस्क, अवश्य यी बालकलाई म बचाइदिन्छु भनेर त्यति बेला कृष्ण भगवानले यिनै ब्राह्मण पुत्रलाई जगाउनु भएको थियो सज्जन। त्यही भएर घमण्ड कहिले गर्नु हुँदैन। हो, मै मात्रै जान्ने छु, मै मात्रै जान्ने हो, मभन्दा जान्ने कोही छैन भन्ने घमण्ड गर्नु हुँदैन। सानो व्यक्तिमा पनि केही गुण छ, केही शक्ति सामर्थ्य हुन सक्छ, हामीभन्दा विद्वान हुन सक्छ भन्ने कुरालाई भावनालाई सोच्नुपर्छ सज्जन। त्यसैले गर्दा आज यहाँ पनि नारदको घमण्ड भयो, केही गर्दा पनि ब्राह्मण यिनै ज्ञान र वैराग्यलाई बिउताउन सकेन। गएर हल्लाउन लागे, ए बिउता बिउता।
आज 3 दिन भइसक्यो सुवेदीका घरमा पुराण लागेको, तिमीहरू सुतिरहन्छौ, आऊ उठ। हल्ला किन हेर्छन् र? आँखा खोलेन, केही गर्दा भएन। अब त मुखम संयोज करणान्ते शब्दमुच्चै समुच्चरण ज्ञान प्रबोधता शीघ्र रे वैराग्य प्रबोध्यता। समय त्यस्तो भयो, केही गर्दा पनि बिउताउन नसकेपछि कान र मुख एकै ठाउँ बनाए, जहाँ ज्ञान र वैराग्यका कानमा आफ्नो मुख लगाएर गीता पाठ गर्न लागे। हेर्नुहोस्, धर्म क्षेत्रे कुरुक्षेत्रे समवेताय सभा मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय। भएन।
भक्तवत्सल भगवानको यो भजनको नाच्नुहुने भक्तजनहरूको, ननाच्नुहुने भक्तजनहरूको चाहिँ अहिले भन्दिनँ है त। फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा। फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा। घुङ्रिएको हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। फुलको माला त्यो तिम्रो गलामा, फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा, मोहनी पो छ कि त्यो रूपमा। घुङ्रिएको हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। जय राधे। पीताम्बर कम्बरमा टल्टली टल्काउने, शङ्ख चक्र गदा पद्म बाजु नन्द लाउने, पीताम्बर कम्बरमा टल्टली टल्काउने, झुलेको बदन मोहनी लगाउने तिम्रा ती नयन, मोहनी लगाउने तिम्रा ती नयन। फुलको माला त्यो तिम्रो गलामा, फुलको।
के छ खबर?
ठिकै छ बाबु।
अन्त जवानीमा त मजाले लाली पाउडर घसेर मजाले लिपस्टिक लाउनु हुन्थ्यो भने त छैन, आमैको दाँतै झरेछ।
नि दाँत झरी गयो, बुढी मान्छेलाई नजिस्काए उता जा।
आमै अलि हाँसिदेऊ न हौ एकपल्ट। हस् त आमै। ओहो ठुलो गरे बाबै,
को बाबु हो?
के छ त खबर?
ठिकै छ बाबु।
ओहो हेर कति ह्यान्डसम देख्थ्यौ पहिला कोट पेन्टमा, अहिले सबै दाउरा सुराउ फाटिसकेछ।
बुढो भयो नि चाउरी परे गाला, खस्रो भयो छाला, कपाल छैन छिरिक्क, दुईटा दाँत मिरिक्क, यस्तै छ।
ल हो आम्मा, यता पनि बाटै राम्रो, उता पनि बाटै राम्रो। यो ओलीबाले के गरेछ र? यो झापामा चाहिँ ओलीबाले गर्छ क्या? झापामा चाहिँ ओलीबाले गर्छ।
ओ हेर्न, हाम्रो गाउँमा को नयाँ मान्छे आएछ, ओ हेर त।
कसले भन्यो हो फेरि?
ओ कसले भन्दै हामीतिर हेर्दैछ हेर्न।
यस्तो बोर बल्ल बल्ल 10 वर्षमा विदेशबाट आएको, एउटा चट केटीहरू पनि छैन देखिँदैन। यस्तो पनि
ओइ जिस्काउँछस् मुर्दा, तेरो घरमा दिदी बहिनी छैन।
सिगानी र झुम्री होइन यो दुईजना।
कसलाई सिगानी जुम्री भनेको? मैले 7 नम्बर चप्पलको छाप भेट्ला सही।
हेर त, हिजो अस्ति विदेश जाँदाखेरि सिगा चौँदै थियो सिगानी, आज यत्र यत्र भएछन्। ओहो हेलो हेलो
हेलो हेलो,
यो त विदेशको नम्बर छ, कसले गर्यो थियो?
ओए साइकल,
के साइकल? को साइकल?
त साइकल बोलेको होइन? अर्कालाई गाली मुख चलाएर होला दाँत झरेको। के गर्नु भगवान, गरिबको भगवान हुन्छ त भन्छ, तर खै भगवान पनि छैन कि क्या हो मेरो लागि त। नखाएको 7 दिन भइसक्यो, कसैले केही दिँदैन। दिदी पैसा दिनु, 10 रुपियाँ दिनु, 10 रुपियाँ।
फोन त उठाउनु पर्छ, के आपतकालीन छ, फोन गर्नु परेको।
यो हतियार यतै बसेको छु, यसो यतातिर चाहिँ कसैले दिन्छ कि अलि जानिछन् जस्तो छ। अबै कति राम्रो लुगा लगाएको, योसँग पैसा धेरै छ जस्तो त बिहाभरि। दाइ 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 दाइ,
पागल आएको यो।
भोकले गर्दा म मागेर खान्छु अनि मलाई पागल भन्ने हो। म पागल हो, म पागल हो। आज हिन्दू धर्मका महान, हामी हिन्दू धर्म अवलम्बी हो भन्ने यो समाजमा छन्, तर आज हिन्दू धर्ममा गाईलाई आमा मान्छौ नि होइन, त्यो गाईको जीवन छौन्जेल दुध खान्छौ, त्यसको दही चलाउँछौ, हुँदा हुँदा त्यसको पिसाब चलाउँछौ। आज त्यही आमा गौ माता बुढी हुँदा घरबाट निकालिदिन्छ। देखिन्छन् रोड रोडमा छोडेको गाईहरू। अनि म जब 10 रुपियाँ माग्दा पागल आयो, उता जा, उता जा, त पागल हो है, त मेरोसम्म नआइज। अनि मलाई पागल भन्ने, अनि मलाई पागल भन्ने हो, म पागल हो, तर मलाई पागल यो समाजले बनायो। म आफै पागल भएको होइन, मलाई यो समाजले पागल बनायो, म आफै पागल भएको होइन। मेरो भगवान, मेरो भगवान।
तपाईँ हाम्रो समाजको नियति यही छ। आज यो सुन्दर झाँकीलाई मन पराएर, अत्यन्त सुन्दर प्रस्तुतिलाई मन पराएर शान्ति प्रसाद कोइरालाको मनले मानेन, उहाँले यो सुन्दर प्रस्तुतिलाई मन पराएर रु 500 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार ताली। त्यसै गरेर याम खड्काको मुनि मनले हुने झाँकीलाई, सुन्दर झाँकीलाई मन पराएर उहाँले पनि भारू 300 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार ताली। सज्जन, हामीले कदर गर्नुपर्छ। तपाईहरुलाई पनि कता कता मन खड्किरहेको छ भने सुन्दर झाँकीलाई पक्कै पनि हजुरले पनि पस्किनु होला। यो सुन्दर प्रस्तुति, यो सुन्दर
मेरा हंसना हंसाना तेरे लिए, गाना बजाना तेरे लिए, हंसना हंसाना तेरे लिए, गाना बजाना तेरे लिए। मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना